नेपाल राष्ट्र बैंकको निर्देशनमा माघ १ गतेबाट वाणिज्य बैंकहरुले गो–ए–एमएल प्रविधि लागू गरेका छन्। मुख्य गरी सम्पत्ति शुद्धिकरणका लागि भन्दै अघि सारिएको गो–ए–एमएल व्यवस्थाले बैंक र सर्वसाधारण दुवैलाई केही झन्झट र असहजता त थपिँदैछ। यद्यपि दीर्घकालका लागि भने यो प्रविधि मुलुककै हितमा रहेको जानकारहरू बताउँछन्। अहिलेका लागि क वर्गका वाणिज्य बैंकहरूमा लागू गरिएको यो प्रविधि 2077 साल साउन 1 गतेबाट भने ख र ग वर्गका वित्तीय संस्थाहरूमा समेत लागू हुनेछ। यो प्रविधिले नेपालमा हुन सक्ने सम्भावित सम्पत्ति शुद्धिकरणलाई रोक्न सहयोग पुग्न सक्ने बताइएको छ। यो प्रविधिले पैसा वा चेक जम्मा गर्नेको विवरण प्रक्रियाबद्ध हुने र यसलाई केन्द्रीय बैंकले नियमन गर्नेछ। आपराधिक तथा अवैधानिक रूपमा आर्जित रकम बैंकमा जानबाट समेत यसले रोक्ने देखिन्छ। के हो गो–ए–एमएल? गो–ए–एमएल अर्थात् गो एन्टी मनी लाउन्डरिङ। यसले दैनिक 10 लाख रुपैयाँ भन्दा बढीको कारोबार गर्ने सर्वसाधारणको टीटीआर अर्थात् थ्रेसहोल्ड ट्रान्ज्याक्सन रिपोर्टलाई सूक्ष्म निगरानी गर्नेछ। त्यसैगरी एसटीआर अर्थात् शंकास्पद कारोबारको विवरणलाई पनि निगरानीमा राख्नेछ। व्यवहारिक रूपमा भन्ने हो भने एकै व्यक्तिको खातामा धेरै व्यक्तिले एकै दिनमा पटक पटक गरी 10 लाख रुपैयाँ भन्दा बढी रकम झिक्ने वा जम्मा गर्ने काम गर्यो भने त्यो विवरणलाई यसले सिधै वित्तीय जानकारी इकाइमा पठाउनेछ। पीईएफ अर्थात् राजनीतिक चिनारी भएका व्यक्तिहरूको खाता र कारोबारलाई समेत यो प्रविधिले निगरानी गर्नेछ। कोही कसैले पनि विदेशी बैंकमा खाता खोलेर कारोबार गरिरहेका छन् कि छैनन् भन्ने तथ्य पत्ता लगाउन समेत यो प्रविधि उपयोगी हुनेछ। अझै सहज र सरल तरिकाले बुझ्ने हो भने यो प्रविधिले बैंक मार्फत कुनै पनि कारोबार गर्ने व्यक्तिको सबै कारोबारको नालीबेली तथ्याङ्क राख्नेछ। ग्राहक र ग्राहकको खातासँग जोडिएको दस्तावेजलाई यो प्रविधिले निगरानी गर्नेछ।